घरभित्र, कार्यक्षेत्रमा र सार्वजनिक सवारी साधनमा महिलामाथि हुने दुर्व्यवहारको आँकडा बढेको छ। महिला हिंसा न्यूनीकरणका लागि प्रहरी, गैर सरकारी सङ्घ संस्था र जनस्तरबाट विभिन्न खाले अभियान चलाइए पनि किशोरी, बालबालिका तथा महिलाहरू अभद्र व्यवहारको शिकार बन्न छाडेका छैनन्। विशेष गरी बढी भिडभाड हुने समयमा सार्वजनिक स्थल तथा सार्वजनिक सवारी साधनमा महिलाहरू यौनजन्य दुर्व्यवहारको शिकार बन्ने गरेका छन्।
गाह्रै छ अब हामी लेडिजहरूलाई भनौँ, अझ हुन्छ नि, अब त्यस्तो हाम्रो जुन शारीरिक अस्वस्थता हुँदाखेरि पनि गाह्रो हुन्छ। र अर्को कुरा कस्तो भन्दाखेरि सिटमै बसिराख्दाखेरि पनि धेरै नै गाह्रो हुन्छ होइन। जस्तै अब साइडमा बसिरहेको मान्छेहरू चाहिँ अब जेन्ट्सहरू त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ अब हुन्छ नि हातहरू उहाँले इन्टेन्सली गर्नुभएको हो कि होइन त्यो सबै हामीलाई थाहा हुँदैन कि। अनि त्यसैमा त सोचिराख्दाखेरि पनि हाम्रो एकदम मेन्टली स्ट्रेस पनि हुन्छ एउटा त, अनि अर्को हामी आफैलाई शारीरिक अस्वस्थता पनि भइरहेको हुन्छ।
भिडभाडको गाडीमा चढ्दा चाहिँ हामी लेडिज मान्छेलाई चाहिँ अलिकति प्रब्लम नै हुन्छ। कसैले अब पछाडिबाट अलि हुन्छ नि ब्याड टच गरिरहेको हुन्छ, अब हामीले फुत्त भनिहाल्न पनि सक्दैनौँ। अब देखा केही हुँदैन, अब भनिहाल्न पनि ट्याक्कै यही भयो भन्ने पनि हुँदैन कुरा। तर आफूलाई चाहिँ फिल हुन्छ कि यो मान्छेले मलाई अलि नराम्रो गरी छोइरहेछ भन्ने हिसाबले अलि असुरक्षित नै छ।
सार्वजनिक यातायातमा अति नै दुर्व्यवहार हुन्छ, केटाहरू त्यस्तै टाँसिन आउँछ अनि रक्सी खाएको मान्छेहरू धेरै नै हुन्छ। अनि उठ्नु पर्दाखेरि महिलालाई अति नै दुर्व्यवहार गरेको हुन्छ।
यौनजन्य हिंसाका घटना सार्वजनिक हुने क्रम बढेपछि महानगरीय प्रहरी आयुक्तको कार्यालयले अपरेसन सेफ्टी पिन अभियान चलाइरहेको छ। गत श्रावण 17 गतेबाट सुरु भएको अभियान अन्तर्गत हरेक दिन सादा पोसाकमा महिला प्रहरी सहितको टोली विभिन्न रुटमा चल्ने सार्वजनिक यातायातमा चढ्छ र सूक्ष्म निगरानी गरेर यौनजन्य दुर्व्यवहार गर्ने व्यक्तिलाई पक्राउ गर्छन्। यही अभियान अन्तर्गत अहिलेसम्म 467 जनालाई प्रहरीले अश्लील हरकत, पकेटमार, अश्लील गालीगलौज, शारीरिक दुर्व्यसनी जस्ता क्रियाकलापमा संलग्न रहेको अवस्थामा पक्रेको छ। यीमध्ये 134 जना उप कसुर अनुसार मुद्दा चलाइएको छ। सार्वजनिक स्थानमा हुने यस्ता गतिविधि रोक्न प्रहरीले सक्रियता बढाए पनि यो बीचमा काठमाडौँका सार्वजनिक यातायातभित्र कल्पनै गर्न नसकिने अश्लील हरकत समेत भएका छन्।
अश्लील हरकतको कुराहरूमा 46 जना पक्राउ परे। अनि मुद्दाकै रूपमा चाहिँ कुल मुद्दाको कुराहरूमा गर्दैछु। अनि शारीरिक यौन दुर्व्यवहारकै कुराहरू गर्दाखेरि यसमा चाहिँ 213 जना, अनि त्यस्तै अश्लील गालीगलौज गर्ने, अपशब्दहरू बोल्ने 41 जना र पाकेटमार 90 जना र त्यस्तै अन्यमा 77 जना, तिनीहरू गरेर 467 जनालाई पक्राउ गरियो र त्यो मध्ये 134 जनालाई मुद्दा चलाइयो।
नेपाली समाजमा निश्चित उमेर समूहका युवा युवती र एक आपसमा जिस्किनुलाई खासै ठूलो सामाजिक अपराध मानिँदैन, तर कानुन अनुसार यस्ता हरकत तथा व्यवहार दण्डनीय मानिन्छ। कानुनले महिलामाथि हुने अपमानजनक व्यवहार, अपशब्द तथा हेला भावपूर्ण गतिविधिलाई निषेध नै गरेको छ। यति हुँदाहुँदै पनि बहुसंख्यक युवती तथा बालिकाहरू ख्यालख्यालमै सार्वजनिक स्थलमा दुर्व्यवहार र यौनजन्य हिंसाको शिकार भइरहेका छन्। यसमा नियमनकारी निकायसँगै स्वयं पीडित महिला पनि उत्तिकै सचेत बन्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सेना र प्रताप लामाका साथमा रूपेश यादव, काठमाडौँ।